नमस्कार। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। कसैको किताब, हैन, अनुमति बिना युट्युब भिडियो वा रेडियोमा बजाइदियो भने के गर्ने?
हो, यो आजकल एकदमै धेरै सुनिने समस्या हो।
हो नि। हामीसँग यसको कानुनी चरणबारे केही जानकारी छ। आज त्यसमै अलि गहिरिएर छलफल गरौँ न, हैन? नेपाली कानुनले लेखकलाई के अधिकार दिन्छ अनि के गर्न सकिन्छ भनेर।
अवश्य। सुरु गरौँ नेपालको प्रतिलिपि अधिकार ऐन 2069बाट।
यो ऐनले नै कुनै पनि लेखकले सृजना गर्ने बित्तिकै स्वतः केही अधिकार दिन्छ।
स्वतः मतलब दर्ता नै नगरी?
दर्ता नगरिकन। जस्तो आर्थिक अधिकार भयो, आफ्नो किताब कसैले छाप्न, बेच्न, अनुवाद गर्न वा यसरी रेडियो भिडियोमा प्रयोग गर्न पाउने कि नपाउने भन्ने अधिकार।
ए, अनि अर्को?
अनि अर्को हुन्छ नैतिक अधिकार। मतलब लेखकको नाम जानु पर्यो अनि कसैले त्यो किताबलाई बिगार्न पाएन।
त्यो त राम्रो कुरा भयो। तर व्यवहारमा यो स्वतः अधिकार देखाउन कतिको सजिलो छ? त्यो रजिस्ट्रारको कार्यालयमा दर्ता गराउँदा केही फाइदा हुन्छ कि?
एकदम फाइदा हुन्छ। दर्ता अनिवार्य त छैन, होइन, तर दर्ता गर्नुभयो भने नि तपाईँको स्वामित्वको एउटा बलियो आधिकारिक प्रमाण हुन्छ।
ए, प्रमाणको लागि।
हो। भोलि कसैसँग विवाद भयो भने त्यो दर्ता प्रमाणपत्रले तपाईँको दाबीलाई निकै बलियो बनाउँछ। कागजले बोल्छ नि त।
ठिक हो। ल मानौ कसैको किताब युट्युबमा पनि अनि रेडियोमा पनि बिना अनुमति प्रयोग भयो रे। अब के गर्ने? पहिलो कदम के हो? प्रमाण जुटाउने भन्छन्, कतिको महत्त्वपूर्ण छ त्यो?
अत्यन्तै महत्त्वपूर्ण। प्रमाण बिना त अगाडि बढ्ने गाह्रो हुन्छ। यो नै तपाईँको केसको जग हो।
युट्युबको लागि कस्तो प्रमाण चाहियो त?
युट्युबको लागि त जुन भिडियोले कपिराइट उल्लङ्घन गर्यो त्यसको URL चाहियो अनि स्क्रिनसट लिनु पर्यो, जसमा भिडियोको टाइटल, च्यानलको नाम, अपलोड गरेको मिति अनि तपाईँको किताबको नाम वा अंश प्रष्ट देखोस्।
ए, स्क्रिनसट अनिवार्य।
हो, एकदम। अनि रेडियोको हकमा चाहिँ?
रेडियोको लागि त अलि फरक छ। प्रसारण भएको मिति, ठ्याक्कै समय अनि कुन रेडियो स्टेसन हो त्यसको नाम वा फ्रिक्वेन्सी टिप्नु पर्यो। सम्भव भए रेकर्ड गर्न मिल्छ।
सकिन्छ भने त अडियो रेकर्डिङ सुनमा सुगन्ध भयो। नभए स्टेसनको लगबुकमा रेकर्ड हुन्छ, त्यो प्राप्त गर्न सकिन्छ कि प्रयास गर्ने। जति धेरै प्रमाण उति राम्रो। ल, प्रमाण जम्मा भयो, अब युट्युबमा कसरी कारवाही गर्ने? के रे त्यो DMCA भन्ने के हो?
हो, DMCA। यो चाहिँ डिजिटल मिलेनियम कपिराइट एक्ट, अमेरिकी कानुन हो। युट्युब अमेरिकी कम्पनी भएकोले यो प्रक्रिया अपनाउँछ।
ए, नेपालमै भए पनि अमेरिकी कानुन लाग्ने?
हो, प्लेटफर्म अमेरिकी भएकोले युट्युबको आफ्नै अनलाइन फर्म हुन्छ, कपिराइट टेकडाउन रिक्वेस्ट भर्ने। त्यसमा आफ्नो किताबको विवरण, कुन भिडियोले उल्लङ्घन गर्यो त्यसको URL अनि यो अनाधिकृत प्रयोग हो भनेर घोषणा गर्नुपर्छ।
अनि युट्युबले के गर्छ त? तुरन्तै हटाइदिन्छ?
उनीहरूले त्यो नोटिस भेरिफाई गर्छन् अनि उजुरी सही ठहरिएमा भिडियो हटाइदिन्छन् र त्यो च्यानललाई एउटा स्ट्राइक लाग्छ।
स्ट्राइक लाग्यो भने के हुन्छ?
पटक पटक स्ट्राइक लाग्यो भने च्यानल नै बन्द हुन सक्छ, तर कहिलेकाहीँ अपलोड गर्नेले प्रतिवाद काउन्टर नोटिस पनि गर्न सक्छ।
ए, त्यस्तो नि हुन्छ?
अनि अर्को के रे, कन्टेन्ट आइडी भन्ने पनि सुनिन्छ नि?
Content ID. यो अलि एडभान्स्ड प्रणाली हो। यसमा आफ्नो किताबको डिजिटल फिङ्गरप्रिन्ट दर्ता गराएपछि युट्युब आफैले तपाईँको सामग्री प्रयोग भएको भिडियो खोज्छ।
आफैले? अनि?
अनि तपाईँले रोज्न सक्नुहुन्छ कि त्यो भिडियो ब्लक गर्ने कि त्यसमा विज्ञापन देखाएर आएको पैसा लिने।
ओहो, त्यो त गजब रहेछ। तर यो कन्टेन्ट आइडीमा दर्ता गर्न सजिलो छ? व्यक्ति लेखकले सक्छ?
खासमा यो अलि ठूला प्रकाशक वा डिजिटल एजेन्सीहरू मार्फत सहज हुन्छ। व्यक्तिगत लेखकलाई सिधै पहुँच पाउन अलि झन्झटिलो हुन सक्छ, तर प्रयास गर्न सकिन्छ।
बुझे। ल, अब रेडियोतिर लागौँ न। रेडियो स्टेसनलाई त DMCAले छुँदैन होला?
छुँदैन। रेडियोको लागि छुट्टै बाटो छ। सबभन्दा पहिले त त्यो रेडियो स्टेसनको व्यवस्थापनलाई एउटा औपचारिक पत्र पठाउनुपर्छ।
कस्तो पत्र? त्यसलाई सिस एन्ड डिसिस्ट लेटर भनिन्छ, नेपालीमा कार्य रोक र निवारण पत्र। यसमा स्पष्टसँग आफ्नो प्रतिलिपि अधिकारबारे लेख्ने, कहिले र कसरी उल्लङ्घन भयो खुलाउने, तुरन्त प्रसारण रोक्न माग गर्ने अनि अहिलेसम्मको प्रसारणबाट भएको आम्दानीको हिसाब पनि माग्ने।
अनि पत्र पठाएर मात्रै हुन्छ त? स्टेसनले टेरेन भने नि?
टेरेन भने अर्को कदम चाल्नुपर्छ। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय छ नि सिंहदरबारमा, त्यहाँ उजुरी दर्ता गर्ने।
रजिस्ट्रारको कार्यालयले के गर्छ?
उहाँहरूले छानबिन गर्नुहुन्छ, स्टेसनलाई बोलाएर सोधपुछ गर्ने, मध्यस्थता गराएर मिलापत्र गराउने प्रयास गर्नुहुन्छ।
ए, मिलापत्रको प्रयास हुने भयो।
हो, तर त्यहाँबाट पनि कुरा मिलेन वा स्टेसनले अटेरी नै गर्यो भने चाहिँ
अनि चाहिँ अदालत नै जानुपर्ने हो?
हो, त्यो अन्तिम उपाय हो। जिल्ला अदालतमा मुद्दा दायर गर्न सकिन्छ, प्रसारण रोक्न निषेधाज्ञा माग्ने र क्षतिपूर्ति दावी गर्ने।
गाह्रै रहेछ प्रक्रिया त। अब यो राजस्वको कुरा गरौँ न। युट्युबमा त कन्टेन्ट आइडीले पैसा दिलाउँछ भन्नुभयो। रेडियोबाट भएको प्रयोगको रोयल्टी कसरी उठाउने?
रेडियो जस्ता माध्यमबाट रोयल्टी उठाउन कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन CMO भन्ने संस्थाहरू हुन्छन्, सामूहिक व्यवस्थापन सङ्गठन।
तिनीहरूले के गर्छन्?
तिनीहरूले लेखकहरूको तर्फबाट रेडियो, टिभी जस्ता प्रयोगकर्ताबाट लाइसेन्स शुल्क उठाउँछन् र लेखकहरूलाई वितरण गर्छन्। यसले गर्दा हरेक लेखकले हरेक स्टेसनलाई आफै पछ्याउनु परेन।
ए, नेपालमा छ यस्तो संस्था?
रजिस्ट्रारको कार्यालयबाट कुन CMO साहित्यिक कार्यको लागि सक्रिय छ भनेर बुझ्न सकिन्छ, त्यहाँ सम्पर्क गर्नु पर्यो।
अनि पहिले नै भइसकेको अनाधिकृत प्रयोगको पैसा नि?
विगतको क्षतिपूर्ति दुवैमा, युट्युब होस् वा रेडियो, विगतको प्रयोगको लागि क्षतिपूर्ति माग्न सकिन्छ, कि त आपसी सम्झौताबाट कि त अदालतको आदेशबाट। प्रमाण बलियो हुनु पर्यो।
यो सबै गर्दा त विशेषज्ञको मद्दत चाहिन सक्छ है। कति बेला वकिल वा अरू कसैलाई सम्पर्क गर्ने?
विशेष गरी अदालत जानुपर्ने अवस्था आयो भने त आइपी लमा दखल भएको वकिल खोज्नै पर्यो।
आइपी ल भनेको?
इन्टेलेक्चुअल प्रपर्टी ल, बौद्धिक सम्पत्ति कानुन। अनि कन्टेन्ट आइडी जस्ता प्राविधिक कुरामा सहयोग चाहियो भने डिजिटल राइट्स म्यानेजमेन्ट गर्ने एजेन्सीहरू पनि हुन्छन्। उनीहरूले अनलाइन पाइरेसी कन्ट्रोल गर्न सघाउँछन्।
भनेपछि मोटामोटी रूपमा चरणहरू यस्ता भए। पहिला आफ्नो अधिकार छ भनेर निश्चित हुने, दर्ता छ भने उत्तम। त्यसपछि बलियो प्रमाण जम्मा गर्ने, स्क्रिनसट, रेकर्डिङ, मिति, समय। अनि कारवाही सुरु गर्ने, युट्युबलाई DMCA वा कन्टेन्ट आइडी, रेडियोलाई सिज एन्ड डिसिस्ट पत्र, अनि नभए रजिस्ट्रारको कार्यालय।
हो।
त्यतिले नि भएन भने राजस्व र क्षतिपूर्ति लिन कानुनी बाटो समात्ने, आवश्यक परे वकिलको सहयोग लिने।
बिल्कुल, यो नै हो प्रक्रिया। यसले लेखकलाई एउटा स्पष्ट बाटो देखाउँछ।
र अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो। हामी सधैँ समस्या परेपछि मात्र समाधान खोज्छौँ, तर के यो डिजिटल जमानामा आफ्नो सिर्जनालाई जोगाउन र त्यसबाट फाइदा लिन पहिले नै कन्टेन्ट आइडीमा दर्ता गर्ने वा CMO को सदस्य बन्ने जस्ता काम गरेर अलि चनाखो हुनु राम्रो हो कि?
एकदम सही कुरा उठाउनुभयो। प्रोएक्टिभ हुनु, मतलब समस्या आउनु अघि नै सतर्क हुनु सधैँ राम्रो। यसले भविष्यका धेरै झन्झटबाट बचाउन सक्छ नि। आफ्नो सम्पत्ति सुरक्षित राख्ने उपाय पहिले नै गर्नु बुद्धिमानी हो।